एउटा प्रधानमन्त्रीले एउटा मेयरसँग जोडी खोज्ने हो प्रधानमन्त्रीले।
ए अपराधीहरू हो, यो सदनमा अपराधी अपराधी टन्न भरिएर बस्ने हो। बालेन जोस भएको, हिम्मत भएको, कहिलेकाहीँ अलिअलि ढङ्ग नपुर्याएको देखिन्छ।
मेरो महाकाली नदी नेपालको सिमाना हो कि होइन? तल ओर्लिन्छ भनेदेखि तिमीलाई तलबाट ठटाउँछ भने मान्छेले।
ओलीजी र बालेन शाहको बीचमा कुनै त्यस्तो म देख्दिनँ।
तर महाकाली नदी त तीको ती छ बाबा, त्यो नदीलाई त तपाईँ नकार्न सक्नु हुँदैन। त्यसको पारिपट्टि हो भारत, हामी वारिपट्टि हौँ। कसले चाहिँ यो गर्यो? वीरै चोर देश चोर कसले भनेको? चोर बोल्न पाइन्छ, किन बोल्न पाइने? जति पनि बोल्न पाइन्छ। प्रधानमन्त्रीको स्टेटसमा बस्नुपर्छ। महाकाली नदी हाम्रो सिमाना होइन भनेदेखि चुच्चे नक्साको अर्थै छैन। यो सिस्टम हामीले चल्दै चलेन।
आफूलाई हिरोइजम देखाउने प्रवृत्तिले कुनै हालतमा लोकतन्त्र बलियो हुँदैन। लोकतन्त्रमा अपराध गर्नेलाई दण्ड गर्नलाई कसैले रोक्न सक्दैन।
पुष्पकमल दाहाल कहाँका हुन्, कहाँबाट चुनिएको? एक दिन मलाई थाहा छ आज उहाँ यतिचोटि प्रधानमन्त्री हुनुभयो, एकचोटि त्यो बाटोबाट हिँड्नु भएन। त्यो जनताले कति दुःख पाएको छ बाटोमा त्यो बुझ्दिनु भएन। उहाँको त सर हेलिकप्टर या प्लेन, सर हेलिकप्टर या प्लेन, त्यहाँदेखि त्यसरी गरेपछि जनताको दुःख मर्म कसरी बुझिन्छ? आज ऋषिले छर्लङ्ग पारेको चाहिँ जे जे कुराहरू त्यो त नेताहरूले आफै गएर भोग्न पर्ने कुरा हो नि त। आज जनता त्यो बाटो मैले यति हिँड्न पर्छ कि म पनि भरतपुर जान्छु, यस्तो बाटो छ त्यहाँको, यति यसै गरेर आउनुपर्छ। अनि त्यसमा एक्सिडेन्ट नभए के हुन्छ? एक्सिडेन्ट भनेमा त मान्छे मर्छन्, क्षति हुन्छ जनधनको, त्यसलाई वास्तै छैन भने कसैको पनि कसैको वास्ता छैन भनेदेखि यो मुलुक ऋषिले भन्नुहुन्थ्यो विकास भयो त। म 36 सालदेखि लागेँ, 46 सालमा लागेँ, 62मा लागेँ, तर मैले यस्तो विकासलाई लागेको छैन होइन वा। आज जुन अवस्थामा मुलुक पुगेको छ, मैले त्यसलाई तिमिर अन्धकार भनेको छु। अन्धकारमा पनि अन्धकारको स्टेटमा आजसम्म, किनभने डेमोक्रेसीमा बोल्न पाइन्छ, डेमोक्रेसीमा बोल्न पाइन्छ। इनफ्याक्ट प्रधानमन्त्रीको विरोधमा पनि बोल्न पाइन्छ, नत्र भनेदेखि बोल्न नपाइने हो भनेदेखि र संविधानले टेक बोल्न दिन मान्दैन भनेदेखि मलाई बताउनुहोस् त, केपी शर्मा ओलीजी 46 सालमा सडकमा उत्रिँदाखेरि म पनि सडकमा छु, त्यो सडकमा नाराबाजीमा वीरै चोर देश चोर कसले भनेको? त्यो नाराबाजी गर्दाखेरि हामी नागरिक समाजले गरेको होइन। त्यो नारा कसले दियो 46 सालमा? वीरै चोर देश चोर भन्न पाइन्थ्यो त? भन्ने नि त। तपाईँले चाहिँ पम्पादेवी मुर्दाबाद कसले भनेको थियो? पम्पादेवी रानी ऐश्वर्यको भने त्यो भन्नु। 62 63मा ज्ञानै चोर देश चोर कसले भनेको? त्यही युवाहरूले भनेका हुन्। अनि त्यही भनेर ती युवाहरूले तपाईँहरू जस्ताले चाहिँ आज नि राज्यमा पुर्याएको छ। आज त्यही युवाहरूलाई, दोस्रो पिँढी युवाहरूलाई, तेस्रो पिँढी युवालाई त्यहाँ गएर तपाईँ ओलीजीले काम गर्न भएको छैन, हामी पलायन हुन परेको छ, परिवार छोडेर बाहिर विदेश जान परेको छ, हामी पढ्दाखेरि 51-52% चाहिँ हामी फेल भइरहेका छौँ, रोजगार छैन, महँगी बढेको छ, हस्पिटलमा हामी केही हामीले पाउँदैनौँ भनेदेखि त्यो भनेर हुटिङ गर्दाखेरि उनीहरू एरेस्ट गर्ने, समात्ने, डन्डा चलाउने, यो कहीँको चाहिँ नि यो हो कहीँ नि डेमोक्रेसी। स्वर बोल्न पाइन्छ, किन बोल्न पाइने? जति पनि बोल्न पाइन्छ हो, कसैको चाहिँ नि चरित्र हत्या गर्न पाइँदैन, त्यहाँ चरित्र हत्या भएको थिएन। बरु देउवाले र ओलीजीले दुईटाले बरु त्यो युवाहरूको चाहिँ नि चरित्र हत्या गरेका छन्। फटारे, बदमासे, गुन्डारे, के के भने के के भने त्यो भन्न पाइन्छ। हामी त्यो स्तरको नेता भएपछि तल्लो त्यो अवस्थामा जनताले हेप्ने हो, त्यो पनि जनताको युवाहरूलाई हेप्ने हो। त्यही युवाहरूले तपाईँहरूलाई पुर्याएको ठाउँमा याद गर्नुहोला, त्यही क्याडर तपाईँको युवाहरूले तपाईँ त्यहाँ पुर्याएको हो। 46 सालमा त्यही हो, 62मा त्यही हो। तपाईँ बुढाहरू कहाँ हुनुहुन्थ्यो? मलाई थाहा छ, यहाँ कुरा धेरै हुन्छ यहाँ, तर मलाई थाहा छ कि त्यहाँनिर 46 सालको आन्दोलनमा, 62को आन्दोलनमा नेताहरू कहिलेकाहीँ त आरामसँग घरमा बसेका थिए, ती युवाहरू चुटाइ खान गएका थिए, ती युवाहरूले गोली खाएका हुन्। आज ती युवाहरू आज हुटिङ गर्छ भने उनीहरूले दुःख पाएका छन् भन्दाखेरि ढुङ्गामुढा गरेका थिएनन्, लट्ठी चलाएका थिएनन्, बन्दुक चलाएका थिएनन्, बोलीले गरेका थिए। चाहिँ त्यसमा त्यत्रो नि अपमान गर्ने तिनीहरूमाथि, त्यसमाथि लाठी नै चलाउने, पुलिसलाई लगाउने।
अझ म सुन्छु है उतातिर पश्चिममा त दुईवटा पत्रकारले युवाहरूले चाहिँ नि स्ट्याटस के लेखेका थिए, थुन्दै रे, थुनि नै दिए रे। यो पनि कहीँ हुन्छ? हेर्नुहोस्, प्रधानमन्त्रीको स्टेटसमा बस्नुपर्छ। अब तपाईँ माथिल्लो तहको नेता हुनुहुन्छ, तपाईँ त्यो स्टेटसमा बस्नु, तपाईँ तल ओर्लेर गर्नुहुन्छ भनेदेखि तपाईँले त्यही हिसाबले तपाईँ जवाब पाउनुहुन्छ। आज प्रधानमन्त्री ओलीले चाहिँ नि त्यो खुला मञ्चमा आफ्नो स्टेटसमा बसेर कुरा गर्नु भएन, उहाँ तल ओर्लिनुभयो, घटिया अवस्थामा ओर्लिनुभयो अनि उहाँ जवाब त्यस्तै पाउनुभयो। तपाईँ स्टेटसमा बस्नुहोस्, आफ्नो आफ्नो स्टेटसमा बस्नुहोस्, तपाईँले कसैले पनि केही गर्दैन। र म तपाईँलाई आज एउटा एकदमै गम्भीर प्रश्नमा आउँछु। म एउटा एकदमै गम्भीर प्रश्न छ तपाईँलाई। म यो एउटा भइरहेको कुरा छ, तर यसलाई चाहिँ उठाउन पर्यो। तपाईँले प्लिज राम्रोसँग ध्यान दिनुहोस् है बा, प्लिज सुन्नुहोस् बा, सबैजना अलिकति ध्यान दिनुहोस् प्लिज। म यहाँ एउटा म धेरै गम्भीर कुरा गर्दैछु एउटा, सुन्नुहोस्। तपाईँहरू यहाँबाट बाई रोड महेन्द्रनगर भएर त्यो टनकपुरको बराज क्रस कतिजनाले गर्नु भएको छ? गर्नु भएको छ। नाउ मलाई पञ्चायतकालमा करिब 31-32 सालतिर हामी मेडिकल टोली लिएर सिपातको सरकारबाट हामी बैतडी जान परेको थियो। त्यो बेलामा नेपालभित्र बाटो थिएन, हामीहरू चाहिँ नि हामी इन्डिया भएर जान परेको थियो। त्यस बेलामा मलाई राम्रो थाहा छ कि इन्डियाको चेकपोस्ट चाहिँ नि बराजको पारिपट्टि थियो। हामी आरामसँग आफ्नो भूमिबाट आफ्नो गयो, बराज उनको हातमा थियो, बराज उतापट्टि चेकपोस्ट थियो। यसपालि म गएँ, एक महिना अगाडि म गएँ, जाँदाखेरि म छक्क परेँ कि त्यो महाकाली नदीको यता बराजको धेरै वर चाहिँ नि हाम्रो मुलुकको चाहिँ नि झन्डा त धेरै वर छ, भारतको बोर्डर सिक्युरिटी फोर्स छ, कस्टम चेकपोस्ट हाम्रै भूमि भन्टानेकोमा छ। हामीले यो एउटा मलाई कसैले बताइदिनु पर्यो, हाम्रो पश्चिम सीमा नेपालको कहाँ हो? कुनै खम्बाको कुरा गरेर होइन मैले, नेपालको सीमा पश्चिमको कहाँ हो मलाई कसैले बताइदिनु पर्यो। महाकाली नदी भन्दा हामीले भने कि हामीले सुनेको हौँ, महाकाली नदी हाम्रो सिमाना हो कि होइन? महाकाली नदी सिमाना हो भनेदेखि हाम्रो चाहिँ नि इन्डियन चेकपोस्ट यतापट्टि हाम्रोतिर आएर कसरी हाम्रो त्यहाँ चेक गर्न थाले, कसरी उनीहरूको पुलिस यता आएर बसे। ओलीजीले त्यही महाकालीको मुहान भनिकन चुच्चे नक्सा हालेर चाहिँ नि तिमीहरू पारिपट्टि जाऊ भन्नुभयो। तर यहाँ त हाकाहाकी देखादेखि हाम्रै भूमिमा त यतापट्टि इन्डिया आएर बसेका छ। इन्डियाले बन्दुक ल्याएर आएको होइन, आर्मी लिएर आएको त होइन, हाम्रै यहाँका नेताहरूले फुलमाला दिएर यता ल्याएका छन्। भने यो कसरी भयो? यो हाम्रो भूमि कसरी गयो? यहाँ हामीले ठुल्ठुलो कुरा गर्छौँ, हाम्रो भूमि मलाई कुनै नेताले बताउनु पर्यो कसको टाइममा यो। हामी लेन्डुप दोर्जीको कुरा गर्छौँ, लेन्डुप दोर्जी सिक्किम बेच्यो रे, राइट? एउटा मान्छेले करोड रुपियाँको चाहिँ भ्रष्टाचार गरे, अर्को रे 1 लाखको गरे, भ्रष्टाचार त भ्रष्टाचारै हुन्छ। तब लेन्डुप दोर्जीले सिक्किम भारतलाई बुझायो भनेदेखि हामीले महाकाली नदीको वारिपट्टि हाम्रोपट्टि कसरी चाहिँ नि हामीले चाहिँ नि भारतलाई बस्न दियौँ? यो कसले गरेको हो, कुन बेला गरेको हो, के सट्टापट्टामा, के सम्झौतामा, के लेनदेनमा? किनभने एउटा कुनै सिमानाको पिल्लर चाहिँ नि कता पुग्ला म बुझ्छु, तर महाकाली नदी त तीको ती छ बाबा, त्यो नदीलाई त तपाईँ नकार्न सक्नु हुँदैन। त्यसको पारिपट्टि हो भारत, हामी वारिपट्टि हौँ। कसले चाहिँ यो गर्यो? अनि यसमा कोही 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 बोल्दैन, कुनै नेताले अहिले म बोलाइ देख्दै कि यी सबै 46 सालमा मैले सुन्छु यो लेनदेन भएको हो। त्यस बेलाको रुलिङ पार्टी अहिले पनि छन् सरकारमा, कोही बोल्दैन, पत्रकारहरू कोही गएर त्यो हेरेर बोल्दैन। किन त? कि हाम्रो भूमि चाहिँ नि हाम्रो होइन? मैले भारतलाई दोष दिने कुरै छैन, उसले त बन्दुक लिएर आर्मी लिएर आएकै होइन। हाम्रै यहाँका चाहिँ नि गद्दार भन्छु म, जसले चाहिँ नि वारिपट्टि राम्रैसँग चेकपोस्ट यतापट्टि छ ल, हामीले यतैपट्टि कस्टमले उ गर्नु चेक गर्नु पर्यो। मलाई बताउनुहोस् कसैले चाहिँ नि यो हाम्रो भूमि हो कि होइन? महाकाली नदी हाम्रो सिमाना होइन भनेदेखि चुच्चे नक्साको अर्थै छैन।
महाकाली नदी टनकपुरमा जे देखिया छ, बराजमा देखिया छ, त्यो नदीको वारी हामी भारतले आउन दिएका छौँ भने चुच्चे नक्सा हालेको अर्थै छैन। त्यो त ओलीजीले हामी त आँखामा छारो हालिदिनु भयो, यो नक्कली चाहिँ राष्ट्रवाद देखाइदिनु भयो। मलाई बताउनु छ, यतापट्टि चाहिँ वारी आउन दिने 100 करोड मान्छेको त्यहाँ आवत जावत छ डेली, त्यहाँ चाहिँ नि आउन दिने वारी, त्यो केही नबोल्ने, उतापट्टि चुच्चे नक्सा भनेर चाहिँ नि भारत तिमी पारी जाऊ भनेर भन्ने, कसरी मिल्छ यो कुरा? यो कुरा होइन हाम्रो देशको नि त्यो मलाई त कस्तो लाग्यो भने मेरो त सम्मानै भएन। हामी कमसेकम सम्मानित नेपाली हौँ नि, होइन र? सार्वभौम सत्ता भनेर सबै चिच्याउँथे, सार्वभौम अखण्ड नेपाल भन्थे। मैले आज मलाई कसरी बुझाउनु पर्यो कसरी हामी चाहिँ सम्मानजनक हामी बाँचेका छौँ, हामी अखण्ड नेपाल कसरी भयो जब चाहिँ नि हामीले आफ्नै सरकार आफ्नै पोलिटिकल नेताहरूले चाहिँ नि भारतलाई महाकालीको यतापट्टि उनको चाहिँ नि उनलाई राज्य गर्न दिएको छ। यसमा चाहिँ नि यो चाहिँ नि मान्छे बुझ्नु पर्यो। अब नेक्स्ट आउँ, अर्को महत्त्वपूर्ण कुरा हो, तपाईँ देख्नुभयो प्रदेशको हालत, प्रदेशमा के भइरहेछ। ऋषिजीले सडकको कुरा गर्नुभयो, म प्रदेशको चाहिँ नि सरकारको कुरा गर्छु। आज के त्यो हामीले दुहुने गाई भएको छैन, खत्तम भएको छ हामी त्यहाँ त। कतिवटा त चिफ मिनिस्टर, कतिवटा चाहिँ नि मन्त्रीहरू एउटा एउटा मन्त्रालय फोडेर चार चारवटामा माथि चाहिँ नि गठबन्धन चेन्ज हुन्छ, त्यहाँ सरकार चेन्ज हुन्छ, अनि हरेकचोटि नयाँ मन्त्री भत्ता देऊ, मोटर देऊ, गाडी देऊ। होइन, हाम्रो त्यो गल्फमा गएर रेमिटेन्स पठाए, त्यो 50 डिग्रीमा गएर मान्छे मरेर पठाएको पैसा चाहिँ नि आज हामीले यसमा लगाउने हो। यही हो हाम्रो काम। ऋणमा हामी डुबेका छौँ, त्यो पैसा यस्तालाई लगाउने हो। अब भएन, अब नेपालमा कुनै हालतमा पनि यो संसदीय व्यवस्था चल्न मिल्दैन, मिल्दै मिल्दैन। अब हामी डुब्ने हो भनेदेखि, हामी आरामसँग डुब्ने हो भनेदेखि यो व्यवस्था चलाउँ न। यो डेमोक्रेसी भित्रमा धेरै सिस्टमहरू छन्, यो सिस्टम हामीलाई चल्दै चलेन, किनभने यहाँ चलखेलबाट सधैँ गठबन्धन गठबन्धन, हाम्रो मुलुकमा प्रगति भएन। अब हामीले कार्यकारी राष्ट्रव्यापी चुनेको व्यक्ति नभई हुँदैन। सानो संसद बनाउने, सानो संसद बनाउने, प्रदेश चाहिँदै चाहिँदैन। र हामी हो प्रदेश चाहिन्छ भनेर वकालत गर्ने 62 63मा। आज हामी भन्छौँ चाहिँदै नचाहिने अवस्थामा यिनीहरूले पुरा, हामीले होइन। हामीले भनेको छौँ किन चाहिने प्रदेश चाहिन्छ भने त्यहाँ जनतालाई पहिचान, जनताको सम्मान उत्थान। आज सम्मान उत्थान, एउटा तामाङको छोरोले बिजुलीको लागि त्यो बिजुली कर्पोरेसन उठाउँ भनेर एउटा तामाङको छोरोले गर्दाखेरि चाहिँ नि सबै उमाथि आइलाग्ने जाइलाग्ने। अनि हामी यहाँ भन्छौँ समावेशी समानुपातिक, खुब राम्रो। एउटा तामाङको छोरो उठेको छ बल्ल बल्ल, एउटा प्रधानमन्त्रीले कोही कर्पोरेसनको चिफसँग जोडी खोज्ने हो, एउटा मेयरसँग जोडी खोज्ने हो प्रधानमन्त्रीले। ओलीजीले होला राम्रो बोल्नु भएको छ, राम्रो गर्नुभएको छ, तर एउटा प्रधानमन्त्रीको स्तरमा चाहिँ के एउटा मेयरको अगेन्स्टमा लाग्ने हो? के कारणको लागि? एउटा कुलमान घिसिङको अगेन्स्टमा लाग्ने हो? एउटा जनजाति उठाएको छ बाबा। अनि यो बालन पनि अघि मधेसी हो। हामी भन्छौँ सबै हो समानुपातिक, देखाउनुहोस् मलाई कुन पार्टीमा समानुपातिक छ यहाँ चाहिँ। र अब जो उठेका छ तिनीलाई थचार्नै गएका छन्। हेर्नुहोस् त, केही गरेर जनजातिले ठिक काम गरेको छैन भनेदेखि, मन्त्रीले गएको छैन, सचिवले गएको छैन भनेदेखि तिनलाई उठाउने काम हाम्रो दायित्व हो। अहिले सरकारमा बसेका यी विभिन्न विभिन्न जातका माथिल्लो तहका सोकल जातले उनलाई टेवा दिन पर्थ्यो, होइन? त्यो उठेकोलाई चाहिँ थचार्न गइरहेका छन्। यो हेर्नु त्यो भएन। हामीलाई अब नम्बर वान, मलाई नम्बर वान मेरो निचोडमा भन्छु, मेरो महाकाली नदी नेपालको सिमाना हो कि होइन, र यतापट्टि भूमि हाम्रो हो भनेदेखि दया गरेर राम्रोसँग भारतलाई नि अब तपाईँहरू प्लिज 46-47 सालमा हामीले कुनै बाध्यतावश तपाईँलाई आउन दियौँ, अब तपाईँहरूको कुनै खास संरचना छैन, सिक्योरिटी रिस्क तपाईँलाई छैन, तपाईँहरू प्लिज अब पारी जाइदिनुहोस् भन्ने बेला आएको छ। चुच्चे नक्सामा होला उनलाई चाहिँ सिक्योरिटी रिस्क, तर टनकपुरमा सिक्योरिटी रिस्क छैन। अब राम्रोसँग भनेर उनलाई चाहिँ प्लिज राम्रोसँग विदा गर्ने बेला चाहिँ भएको छ। अब यो गर्ने चाहिँ नि यो यही सरकारले गर्नु पर्यो, किनभने चुच्चे नक्सा हाल्ने यही सरकार हो। र दोस्रो कुरा, हामीले अब कार्यकारी राष्ट्रपति प्रणालीमा नगए हुँदैन। यो पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नेपालको अभिशाप भइसकेको छ, यो कामै लाग्दैन। नम्बर 2। नम्बर 3 चाहिँ नि यसरी चाहिँ नि ओहदा माथिल्लो तहको ओहदामा बसेर तलसँग जोडी खेल्ने चाहिँ नि यो चाहिँ यो सुहाएन, सुहाउन पनि सुहाएन। र तिमी तल ओर्लिन्छौ भनेदेखि तिमीलाई तलबाट ठटाउँछ भने मान्छेले, यो पक्का कुरा हो। त्यसैले होस गरौँ। आज युवाहरूलाई यसरी युवाहरूलाई हेपेर उनलाई उनीमा डन्डा चलाएर कुनै पनि सरकार चलेको छैन, पञ्चायतमा चलेन। त्यसैले बिरे चोर देश चोर भने, यतापट्टि बेसरी टिचरमा ज्ञाने चोर देश चोर भने कोही भनेका युवाहरूले नै हो र ती युवाले यिनीहरूलाई माथि पुर्याएका छन्। आज त्यही चाहिँ नि युवाहरूलाई सेकेन्ड पिँढी र थर्ड पिँढीलाई चाहिँ नि यही नेताहरूले चाहिँ आफू माथि पुगे, यिनको नाराबाजीमा अब तिनलाई चाहिँ नाराबाजी गर्न नदिने कस्तो गजब कुरा। त्यसैले यो एकदम दुई जिब्रे कुराहरू भएको छ। हाम्रो भूमि यही नेताहरूले यही ग्रुपहरूले भूमि हाम्रो भूमि अन्तलाई अरूलाई दिइसके र हामीमा लुट मचिया छ मुलुकको धनमा, हामी ऋणमा डुबेका छौँ। अब यसरी चल्दैन, सबैले अब भनौँ यो चल्दैन। हामीले अगाडि चाहिँ नि अर्को प्रणालीमा जानुपर्छ र त्यो डेमोक्रेसी भित्रबाट हुनुपर्छ। त्यो भने कार्यकारी राष्ट्रपति तपाईँ डेमोक्रेसीबाट गर्न हुन्न भनेदेखि तब बाहिरबाट कोही आयो भनेदेखि हामीलाई केही नभन्नु होला। धन्यवाद। Thank you.
जसले जे भन्नुपर्ने त्यसले त्यो नभन्ने, जसले जे लेख्नुपर्ने हो त्यसले त्यो नलेख्ने, अनि देश विकास भएन भनेर कराउने। अरूको देश सप्रेको, हाम्रो देश बिग्रेको कारण के होला? यतिबाट सुरु गरौँ न। हाम्रो देशमा लाग्ने घाम दोषी हो, हाम्रो देशमा बग्ने हावा दोषी हो, हाम्रो देशमा बग्ने पानी दोषी हो, हाम्रो पुर्खाको रगत दोषी हो? होइन नि। तर दोष कहाँ छ? अहिले विद्यमान दलमा छ। हिजो राजामा थियो, अहिले विद्यमान चालु दलमा छ। त्यो दल करेक्सन हुन्छ कि हुँदैन? म चाकरी गर्न आएको होइन नि त, म त राजनीति गर्ने मान्छे हुँ। त्यस कारणले त्यो दल नसुध्रिएसम्म, त्यो दल ठिक नभएसम्म देशको हालत यस्तै हुन्छ। अहिले के भइरहेछन् रे? पापी लोभी मिलेका छन्, पापीहरू जम्मै मिलेका छन्, लोभी जातिलाई किनेका छन्। ल हेर्नुहोस्, पापी जाति मिलेका छन्, लोभी जाति किनेका छन्। अब को लोभी भन्दा जसले यो नेता ठिक, यो दल ठिक, मेरो कुरो ठिक भन्छ, त्यो किनुवा पर्यो। जसले विभिन्न मान्छेलाई ल्याएर राखिराखेको छ त्यो केमा पर्यो? किन्नेमा पर्यो। त्यसो भएको हुनाले देश भत्काउँदै, मैले देश भत्काउँदै स्वार्थी काम गरिरहने शासन पार्टी र अधिकार पार्टीको बिचमा झगडा छ अहिले। शासन पार्टी भन्छ एक थोक, अधिकार पार्टी भन्छ अर्को थोक। अधिकार पार्टी अधिकारले भन्छ, शासन पार्टी शोषण गरौँ शासन गरौँ भन्छ। यही शोषण शासनको बिचमा तपाईँहरूलाई आज मेरो प्रश्न छ, पत्रकार मार्फत देशको दलहरूलाई प्रश्न छ, सत्तामा भएका विपक्षमा भएका देशमा चलिरहेका दलहरूलाई छ, जात ठुलो कि जनता ठुलो, नाता ठुलो कि न्याय ठुलो, स्वार्थ ठुलो कि सत्य ठुलो हो? यो कुराको फाइनल गरेपछि मात्रै सडकको कुरा आउँछ, विकासको कुरा आउँछ, न्यायको कुरा आउँछ, इन्साफको कुरा आउँछ। तर अहिले जनताभन्दा जात ठुलो भन्ने गरे, सत्यभन्दा स्वार्थ ठुलो भन्ने गरेको छ, न्यायभन्दा नाता ठुलो भन्ने गरेको छ। अनि देश सप्रिन्छ, उधो गतिमा गएर उँभोतिर पुगिन्न नि। त्यसो भएको हुनाले हामीले परिवर्तन भयो कि भएन त भन्दा परिवर्तन भयो। के परिवर्तन भयो? तर क्रान्ति भएन। क्रान्ति भनेको र परिवर्तन भनेको फरक कुरा हो। यति कुरा पनि अहिलेको पार्टी बुझ्दैन। अहिले डकडुक गर्छ, हाम्रो पार्टीले गरेको छ, हाम्रो पार्टी एकदम राम्रो भन्छ। अघि कुर्लिया देखिहाल्नुभयो, हाम्रै पार्टीले जम्मै थोक गरेको छ भन्छ। अब त्यसो भए हुनाले क्रान्ति भएन। क्रान्ति भनेको प्रगतिपट्टिको परिवर्तनलाई क्रान्ति भनिन्छ। दुर्गतिपट्टिको परिवर्तन पनि हुन्छ, त्यो परिवर्तनै हो। बिग्रिया मान्छे त्यो परिवर्तन भयो हो नि। असल मान्छे बिग्रियो भने परिवर्तन भयो होइन।
हो, क्रान्ति र परिवर्तन कसरी छुट्याउने त म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, ट्वाक्कै तपाईँहरूले हो हो भन्नुहुन्छ। कुखुराको अन्डा छ नि, त्यसलाई अमलेट बनायो भने परिवर्तन आयो कि होइन? अनि त्यो कुखुराको अन्डा लाई अमलेट बनाएपछि त्यो परिवर्तनले ठुलो प्रगति गर्छ? गर्दैन। तर कुखुराको अन्डालाई ओथरेर चल्ला बनायो भने त्यो पनि परिवर्तन हो। तर त्यसले चाहिँ नहिँड्ने अन्डा हिँड्न थाल्यो, नहिँड्ने अन्डा त खान पो थाल्यो, बोल्न पो थाल्यो, प्रगतिपट्टि परिवर्तन भयो। हो, क्रान्ति भने त्यस्तो हुन्छ। 62-63 सालमा जुन आन्दोलन भयो, त्यो 62-63 सालको आन्दोलन र 46 सालको आन्दोलन हेर्नुहोस् तपाईँले। 46 सालमा जो जो टाउके थियो, 81 सालमा टाउके त्यही छ। अनि परिवर्तन भयो है भन्नुहुन्छ तपाईँहरू, टाउको एउटै। ल तपाईँ याद गर्नुहोस् त, 48 सालमा कुन पार्टी थियो यो देशमा हालीमली गर्ने? कुन पार्टी त्यो नाम तपाईँहरूले भन्नुहोस् त। अहिले कुन छ? अनि के को परिवर्तन भयो भने? अनि अब मिस्यो माओवादी, त्यो त ती हुला मिसिएको नि, त्यही हुला मिस्यो त मिस्यो हो, किन मिसिया प्रश्नमा मिस्यो। अब तपाईँले त्यसलाई गलत कुरा गरेर अब त्यसलाई तपाईँले कसरी सच्याउने? मिसिन त अब अर्को पार्टी आइसक्यो, माओवादीभन्दा पछाडि के अरे राष्ट्र आइसक्यो, त्योभन्दा पछाडि अर्को स्वतन्त्रहरू पनि फटाक फुटुक आएर बडङ बुडुङ गर्न थालेका छन्, होइन? देख्नु भएको छ नि। हो, भयो के त भने क्रान्ति भएन, परिवर्तन भयो, चाहियो क्रान्ति हो। त्यसको निम्ति अहिले फेरि विद्रोहको मेलो पो सुरु हुने भयो कि भने जस्तो भयो, विद्रोह चाहियो भने जस्तो भयो। यो भन्न हुँदैन थियो कि भने ए अरूले खाएको ट्वाइ ट्वाइ चाहिँ नि जनताले हेरिरहनु भन्न नहुने भनेर कि सप्रियौ कि छोड, यही हो विषय। अब कि ठिक काममा लाग कि तिमी छोड। तिमी जस्ता नालायक आएर, तिमी नालायक हो कि मैले दोस्ला हो। यो देश गरिब थियो कहिले? म 6 कक्षा पढ्दा गरिब थियो, अहिले म 67 वर्ष भइसकेँ, गरिबै छ। यो देशमा ऋणै ऋणले डुबेको छ, विदेशी ऋणले। कहिले? राजा पालादेखि। अहिले के छ? त्यो पनि ऋणै छ। अनि यो देशमा अघि भन्यो नि, विकास निर्माणको पैसा काम लागेन, विकास निर्माणको पैसा खर्च भएन, पुँजीगत खर्च भएन भनेको छ। त्यो पुँजीगत खर्च किन नभए? कसले नगरे? त्यसको दोष मर्या त्रिभुवनलाई बुझाउने, अब त्यसको दोष बितिसकेको राणालाई दिने, अब त्यसको दोष कसले बोक्ने हो? विषय यहाँ छ। त्यसो भएको हुनाले माओवादी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, एमाले, मैले भने परिवर्तन खास भएन। माओवादीले 64 सालमा परिवर्तन होला कि होला कि जस्तो थियो 64मा, तर त्यो तुइयो। अब गर्भ तुइएपछि के गर्नुपर्छ? त्यो तुइया त काम लाग्दैन। त्यस कारणले अर्कै प्रकारको चिज अब चाहियो। लोकतन्त्रको विरुद्धमा लोकतन्त्र हुँदैन, त्यो कुरा हो, तर संसारमा देखेको छ नि, हामीले देख्यौँ नि। भारतमै हेर्नुहोस् त, एउटा पार्टी छ नि, पहिला भाजपा भन्ने काम नलाग्ने थियो तलतिर, त्यहाँ अर्कै काङ्ग्रेस काङ्ग्रेस आई भन्ने माथि थियो। अहिले चाहिँ नि भाजपा माथि आएछ, काङ्ग्रेस आई अलि तल गएछ। तर रुस कसरी ढल्यो? रुसको सत्ता सोभियत सङ्घ कसरी ढल्यो? हो, त्यसै गरी अब चाइना कसरी प्रगति भएको छ, कसरी विकास भएको छ, यो बारेमा हामीले अध्ययन गर्न सकेनौँ, अध्ययन थालेनौँ। त्यस भएको हुनाले नेपालमा म संसदमा हुँदा, अहिले म संसदमा छैन, म संसदमा हुँदा मैले सडकको बारेमा बोलेको अहिले युट्युब खोलेर हेर्नुहोस् त, अहिलेको सरकार जिरिङ्ग जिरिङ्ग गर्छ। त्यही बेलामा भनेको सडकको खाल्लाखुल्ली मात्र र फुटपाथ, कुनै देश सभ्य छ कि छैन, कुनै देश विकास छ कि छैन भनेर हेर्नलाई त्यो देशको सडकको फुटपाथ हेर्नुपर्छ। फुटपाथमा हिँड्ने जनतालाई अप्ठ्यारो पर्ने गरी मुलुकमा र बजेटमा र गरिबमा र अपराधीहरूले डङ्ग चाहिँ कालो सिसा हालेको मोटर चढेर सर्वसाधारण जनतालाई डङ्ग पेलेर हिँड्ने गरी फुटपाथ मासे भनेको थिएँ। बल्ल अहिले त्रिपुरेश्वरतिर चाहिँ अलिअलि फुटपाथ बनाउन थालेछ। नत्र त्रिपुरेश्वरमा माडवारीसँग पैसा गुवाममा खाने, अनि माडवारीले त्यहाँ भर्याङ हाल्ने, व्यापारीले भर्याङ हाल्ने, अनि मान्छे चाहिँ फुटपाथबाट भर्लक्क ओर्लिने सडक, अनि कालो जिपाएर ड्याममा हानिदिने। त्यो फुटपाथलाई त्यत्रो मर्का थियो। खाल्ला खुल्लीका कुरा गर्नुभयो, सारा खाल्ला खुल्ली, सडक किन बनेन, किन कारवाही भएन? यो त हिजोको सरकारले गरेन छ, अहिले सरकारको त गरे भयो नि त। जिब्रो थुत्ने मात्रै भनेर भएन क्यारे, आइजिपीको जिब्रो थुतेर हुँदैन क्यारे, फलानुको हात चुडेर पनि हुँदैन क्यारे, काम त गर्नु पर्यो नि। त्यसो भएको हुनाले देशभरिका सडकहरू, देशभरिका सडकमा किन दुर्घटना भइराखेको छ, के कारणले? अहिले प्रत्येक कार्यालयमा जानुहोस् भ्रष्टाचार छ। यातायात कार्यालयमा घुस खाएर नक्कली लाइसेन्स दिएछन्, व्यापक छ त। विदेशी कूटनीतिको पनि गरे भन्ने छ त आजबाट त फेरि त। त्यस प्रकारको मालपोत कार्यालय जानुहोस्, भूमि सुधार कार्यालय जानुहोस्, सडक कार्यालय जानुहोस्, पैसा नदिई कर्मचारीले केही गर्दै गर्दैन। नोट कति लियो ए कर्मचारी, नोट कति लियो जनतासँग, तिमीले जनतालाई सेवा कति दियौ भन्ने पत्रकार खोइ हो।
म छु
त्यही कुरो भन्ने हो भने, त्यही कुरो भन्ने हो भने यो सारा मिडियाले अहिले भन्नुहोस्
कर्मचारीलाई सबभन्दा बढी प्रश्न सोध्ने म छु।
हो,
हाम्रो देशमा सुन्नुहोस्, हाम्रो देशमा व्यतिको बारेमा, विकृतिको बारेमा, अन्याय र अत्याचारको बारेमा सबभन्दा बढी प्रश्न सोध्ने म छु।
हो ल ठिक छ, ऋषिजीले सोधेको छ भने गरे पनि मैले पनि देखाएको छु।
प्रश्न भ्रष्टाचार
तर अर्को पत्रिका बडे बडे हुँ भन्ने पत्रकारहरू छन् नि, ठुला ठुला मिडिया हाउस छन् नि, अनि कुनै को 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 शोषक सामन्तहरूको चाहिँ नि पुँजीबाट चलेका मिडिया हाउसहरू छन् नि, अपराधीहरूको चाहिँ नि पैसाबाट चलेका मिडिया हाउसहरू छन् नि, तिनीहरूले पनि भन्न पर्यो नि। भनेन भने तिनीहरूलाई खेद्न पर्यो। कसले खेद्ने? यही तपाईँहरूले हो। धेरै अहिले हेर्नु, सामाजिक सञ्जाललाई पहिला खुब रिस गर्थे होइन, अहिले सामाजिक सञ्जाललाई त्यस्तो रिस गर्दैन। त्यस कारणले कर्मचारीले नोटमा बिकेका छन्, नेताहरू भोट मात्रै हेर्छन्, के गर्यो भने भोट आउँछ त्यही भन्ने, झुट बोलेर भोट आउँछ त्यही गर्ने, अपराध गरेर भोट आउँछ त्यही गर्ने, तस्करी गरेर भोट आउँछ त्यही गर्ने, सुन बेचेर भोट आउँछ त्यही गर्ने, भुटानी नक्कली भुटानी शरणार्थी बनाएर भोट आउँछ त्यही गर्ने। के गर्यो भने भोट शिकार गर्न सकिन्छ। नोट र भोट शिकारीहरूले गर्दा देश विकास भएन। त्यस कारणले देश विकास गर्नको निम्ति अब एउटा ठुलै प्रकारको अहिले संविधान संशोधनका चर्चा आएका छन्, संविधान संशोधन गर्नुपर्ने भनेर म आफैले भनेको छु। तर केमा संशोधन गर्ने, कति संशोधन गर्ने, किन संशोधन गर्ने, के कसका लागि संशोधन गर्ने, कति कसरी गर्ने, यसबारेमा काहीँ छलफल भएको छैन। त्यस भएको हुनाले हामीले यो प्रकारका काम अगाडि बढाउन सकेनौँ। देश बिचल्लीको बिचल्लीमै रह्यो, जनताले दुःख पाएको पाइ नै भए, युवाहरू बेरोजगार भएको भाइ भए, शिक्षा प्रणाली उही सनातन पुरातनवादी नै भयो, सबै प्रकारको अप्ठ्याराहरू परे। त्यही अप्ठ्यारा पारलाई अब सडक, सदन, सरकार सब ठाउँबाट आवाज उठाउनु पर्यो, मिडियाले आवाज उठाउनु पर्यो, नत्र देश झन् बर्बाद हुने सम्भावना बढ्यो। त्यसो भएको हुनाले यो कुरा तपाईँहरूलाई त मैले भन्ला जस्तो लागेको थिएन, तपाईँहरूलाई त ए हाम्रो पार्टीले मात्रै गरेको छ, अरू कसैले गरेको छैन भन्ला भन्ने जस्तो लागेको होला, तर मैले यो भने
सर, एउटा कुरो भन्नु सर, यो सडकमा छ नि खाल्टा खुल्टी छ भनेर सडकमा गएर रिपोर्टिङ गर्ने पनि ऋषि धमला हो।
ऋषि धमलाले गरेकै छ, ऋषि धमलाले गरेको छैन मैले भनेको छैन। ऋषि धमला जस्तै पत्रकार कतिजना छन् भने होइन, होइन पार्टीको कुरै गरेको छैन मैले, यहाँ ऋषि धमलाको कुरो गरेँ। अब पार्टीका कुरा त अहिले गरिहालेँ, गरेँ नि मैले, मेरो कुरा लगभग लगभग सकेँ।
त्यो कमरेडले नातावादी कृपावादी भन्नुभयो, तपाईँकै पार्टीमा चाहिँ छोरी ज्वाइँ दाई सबैलाई समेटेको छन्, तपाईँले फेरि नातावाद कृपावाद भन्नुहुन्छ।
कति बेर
त्यो आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको खोइती
मैले अर्काको र आफ्नो भनिनँ नि, भनेर मैले तपाईँलाई प्रश्न सोधेँ। के सोधेँ? न्याय ठुलो कि नाता ठुलो भनेर सोधे।
यहाँ भन्दा पनि संसदमा चाहिँ प्रचण्डले सुन्ने गरी बोल्दाखेरि
संसदमा म अहिले छैन, तपाईँले जान दिनु भएन।
होइन, अगाडि त हुनु।
संसदमै भनेको छ, तपाईँ युट्युब हेर्नुहोस्, मैले संसदमा बोलेको जति कुरा छन् त्यो अहिले कसैले बोल्न सक्दैन। संसदमा मैले जति बोलेको छु, मैले यतिसम्म बोलेको छु, ए अपराधीहरू हो, यो सदनमा अपराधी अपराधी टन्न भरिएर बस्ने हो भनेर सम्म प्रश्न गरेका थिए, नियम आपत्ति गरेका छन् त्यहाँ। त्यसो भएको हुनाले कुरा त्यही हो। अब केही छ?
बालेनको विषयमा के भनिदिनुहोस् न त ल, जाँदा जाँदै।
बालेन होस के अरे बालेन जोस भएको, हिम्मत भएको कहिलेकाहीँ अलिअलि ढङ्ग नपुर्याएको देखिन्छ।
राज्यले तपाईहरुलाई चौथो अङ्गको रूपमा जो मर्यादा दिएको छ, हाम्रा तर्फबाट हुन सक्ने कमी कमजोरीहरूका बारेमा खबरदारी हाम्रो लागि सधैँ स्वागत छ। तर नेकपा एमाले म गर्वका साथ भन्न चाहन्छु, आज जति पनि समृद्धिका कुराहरू, एउटा महिला सुत्केरी हुँदादेखि, सुत्केरी हुँदा पैसा लाग्थ्यो, पैसा होइन भत्ता दिइन्छ। एउटा वृद्ध बाउ घरमा अपहेलित हुन्थ्यो, होइन राज्यका तर्फबाट 4100 रुपियाँ भत्ता दिने नि एमाले, निर्णय गर्ने एमालेको सरकार, नेकपाको त्यो एमालेको सरकार, र 4000 पुर्याउने पनि नेकपा एमालेको सरकार। त्यस कारणले म निवेदन यहाँहरूसँग गर्न चाहन्छु कि सामाजिक सुरक्षाका कुरा, मुटु किडनी लगायतका बिरामीहरूलाई 5000 घरमै अपाङ्ग मेरुदण्ड भाँचिएका अपाङ्गहरूलाई 5000 भत्ता दिनेदेखि लिएर अरू समृद्धिको यात्रामा पनि नेकपा एमाले कहीँ चुकेको छैन। र म अनुरोध गर्न चाहन्छु, कसैलाई कमजोर बनाएर हामीले कि बैतडीबाट चाहिँ दार्चु के अरे पूर्व नेपालसम्मको जो एउटा हामीले महायात्रा सुरुवात गऱ्यौँ चिवा भन्ज्याङदेखि, त्यो यात्राले नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रभाव कस्तो छ भन्ने कुरा जनताले पछिल्ला दुईटा परीक्षामा रिजल्ट आइसकेको छ, चाहे इलामको निर्वाचन होस् चाहे बझाङको निर्वाचन होस्। यी सबै कुराले म पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि भ्रमको खेतीलाई चाहिँ यहाँहरूले नि चिर्न जरुरी छ है। स्वघोषित रूपमा आफूलाई हिरोइजम देखाउने प्रवृत्तिले कुनै हालतमा लोकतन्त्र बलियो हुँदैन। लोकतन्त्र बलियो नहुँदा मिडियाका साथीले यसरी प्रश्न गर्ने वातावरण बन्दैन। लोकतन्त्र भनेकै हरेक प्रश्नको उत्तर दिने प्रणाली हो। मलाई अहिले तपाईले जुनसुकै प्रश्न गर्न सक्नुहुन्छ, के कारणले? लोकतन्त्र भएका कारणले। र मैले उभिएर सार्वजनिक ठाउँमा म नेकपा एमालेको केन्द्रीय सदस्य भइसकेपछि जुनसुकै साथीहरूले सोधेका प्रश्नको उत्तर दिन म तयार हुनुपर्छ। यस्तो प्रणालीका विरुद्ध जुन ढङ्गबाट एउटा नयाँ भाष्य सिर्जना गर्न खोजिएको छ, यसमा चाहिँ सचेत हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। होइन, जुम्लाको स्याउ कुहिएको अवस्था कुहिन लाग्छ भने राज्यका तर्फबाट त्यसमा अनुदान दिने प्रक्रियाहरू गर्नै पर्छ र छिटोभन्दा छिटो सहरमा ल्याएर बेच्ने वातावरण बनाउनु पर्छ। म पनि यस विषयमा बुझ्छु, सरकार त्यो दिशामा क्रियाशील भइरहेकै होला। मलाई ठ्याक्कै यही पोइन्टको चाहिँ ऊ छैन, तर राज्यले त्यसलाई कुहिन दिँदैन, यति म विश्वास दिलाउन चाहन्छु। होइन, त्यो 6-7 खरब भन्ने कुरा हुनै सक्दैन। हाम्रो टोटल पुँजीगत खर्च नै यो देशमा 12-14 खरब भएको ठाउँमा 6-7 खरब भन्ने तथ्य नै गलत हो। एउटा कुरा, जे जति लगानी भएको छ अरब हुन सक्छ, हो यस खरब हुन सक्दैन। दोस्रो कुरा, अब जस्तो त्यसको त प्रयोग त अब जस्तो धरहरा बनेको छ, के धरहरा खडा गर्ने कुरा गलत गर्यो त नेकपा एमाले केपी ओली सरकारले? अब चलाउने कुरामा महानगरसँग मोडालिटीको बारेमा छलफल भएको छ। हामी सकेसम्म असोज महिनाभित्रै धरहरा चलाउने पक्षमा छौँ। जति पनि लडेका संरचना छन् उठाउने काम नेकपा एमाले गरेको छ, त्यसमा हामीलाई गर्व छ। होइन, त्यो जस्तो कि तपाईँ अमेरिकामा जानुहोस्, ट्रेड टावरहरू धेरै ठाउँमा छ र झापाकोमा जुन ढङ्गबाट भ्यू टावरमा त त्यो ट्रेड टावर हो। ट्रेड गर्नका लागि एउटा निश्चित ठाउँमा बस्ने सम्भावनाको बाटो खोलिदिने कुरालाई नेगेटिभ ढङ्गबाट बुझेको छ र त्यो झापाको ट्रेड टावर भोलि एउटा राम्रो बिजनेस सेन्टरको रूपमा स्थापित भएपछि त्यसले स्वाभाविक रूपमा जवाफ दिन्छ भन्ने लाग्छ। होइन, ओलीजी र बालेन शाहको बिचमा कुनै त्यस्तो म देख्दिनँ। ओलीजीले उहाँलाई जहिले पनि हामी सहयोग गर्छौँ भन्ने हिसाबबाटै कुरा राख्नु भएको छ, तर बालेनजी लगातार रूपमा नेगेटिभ ढङ्गबाट प्रस्तुत हुनुभएको छ। जस्तो उदाहरणको लागि जो प्रदेश सांसद रेखाजीको कुरा छ, उजुरी परेर प्रहरीले पक्राउ गर्ने प्रक्रिया किन थालेन, कहाँनिर एमाले बाधा गर्छ? म त भन्छु कि नेकपा एमालेको कुनै पनि पोलिट ब्युरो सदस्य, कुनै पनि स्थायी समितिको सदस्य, कुनै पनि सांसदले अपराध गर्छन् भने लोकतन्त्रमा अपराध गर्नेलाई दण्ड गर्नलाई कसैले रोक्न सक्दैन। तपाईँ अदालतमा जान सक्नुहुन्छ, प्रक्रिया छ। सरकारी वकिल कहाँ जान सक्नुहुन्छ, प्रक्रिया छ। यी सबै प्रक्रियाबाट यदि अपराध गर्ने मान्छेलाई दण्ड गर्नलाई सरकार कहीँ बाधक छ? उहाँ त पीडितहरूलाई ल्याइ ल्याइ प्रधानमन्त्री कार्यालयमा भेटेर, अहिले एकजना भाइ जो बाहिर उता गोर्खाको डाँडातिर भइरहेको रमेश, उसलाई बोलाएर छलफल गरिरहनु भएको छ।
तर उहाँ नेगेटिभ ढङ्गबाट ल प्रधानमन्त्रीले रोक्नुभयो। त्यसै गरी कि फाइल खोल्नुपर्छ, अरबौँ अरबको फाइल गिरिबन्धु संसदबाट पारित कानुन हो। संसदबाट पारित कानुन सम्मानित सर्वोच्च अदालतले अहिले कार्यान्वयन नगर भनेपछि कार्यान्वयन भएको छैन। त्यहाँ कुनै प्रक्रिया भएको छ र कुनै व्यक्तिले हचुवाको भरमा टुँडी खेललाई भाडामा दिने प्रयत्न गर्छ भने त्यो दण्डित हुन्छ नि। तर नेपाल सरकारको तर्फबाट कुनै प्रकारको गिरिबन्धु स्टेटमा निर्णय भएको वा त्यो जग्गाहरू बेचबिखन भएको एउटा टुक्रा छ र? प्रिय पत्रकारजी, म अनुरोध गर्छु, लोकतन्त्रमा मात्रै बोल्न पाइन्छ र लोकतन्त्रको विकल्प अर्को केही हुन्न। हिजो ऋषि धमलाजीहरू लोकतन्त्र नहुँदा बोल्न सक्नुहुन्थेन, आज बिहानदेखि बेलुकासम्म अहोरात्र बोलिरहनु भएको छ। नम्बर 1। नम्बर 2, जहाँसम्म
विरुद्ध बोल्नुभयो, तपाईँहरू बोल्दा भयो, अहिले जनता बोल्दा
नो हामी जनता, म अघि भने कि हिजो टुँडी खेलमा प्रधानमन्त्री राष्ट्रपतिका विरुद्ध टुँडी खेलभित्र बोल्दा के हुन्थ्यो होला, आज त दोस्रो दिनै छुटे। तर तपाईँ जथाभावी नो जथाभावी आक्रामक शैलीबाट बोल्ने अराजकता लोकतन्त्र होइन।
तबसम्म जनताले भनेअनुसार सरकारको भूमिकामा रहँदैन, तब जनताले।
तर सुन्नुहोस्, तर लोकतन्त्रमा भएका कारणले उसले कुनै मुद्दा बेहोर्नु परेन, कुनै ठुलो केही नगरिकन जथाभावी सार्वजनिक कार्यक्रम बिथल्ने ढङ्गबाट कोही जान्छ भने त्यो स्वाभाविक कानुनी प्रक्रिया हुन्छ। कानुनले ठहरेको मात्रै, विद्यमान कानुनले ठहरेको बाहेक कुनै चिजको दण्ड सजाय आदि इत्यादि गर्ने कुरा पनि छैन। जहाँसम्म पृथ्वी सुब्बाजीले बोलेको हो, सम्माननीय प्रधानमन्त्रीजीले नै उहाँलाई बोलाएर यो शब्द चयन मिलेन भन्ने कुरा भनिसक्नु भएको छ र उहाँले रियलाइज गर्नुभएको छ र मैले पनि फेरि अन्यथा भन्नै सक्दिनँ। त्यो शब्दावली कुनै हालतमा पनि प्रयोग हुने शब्द होइन, म त्यो कुरा स्वीकार पनि गर्छु।